हजुरहरूलाई।
जय मसीह।
राजकुमार भाइलाई नि जय मसीह। जाँदाखेरि चाहिँ बालक भएर जानुभएको थियो, अहिले बालकको आमा भएर आउनु। त्यस दुई हप्तापछि हजुरहरूको माझ फेरि आउन पाएकोमा आनन्दित भएको छु। परमेश्वरलाई पनि धन्यवाद, परमेश्वरले हामीलाई यो अवसरहरू दिनुभयो है। मसँग मत्ती 18:6-14 हामी हेरौँ न है। मत्ती 18:6-14 म मेरो बाइबलमा पढ्छु है त। मत्ती 18:6-14 है। मेरो बाइबलमा यसरी लेखेको छ, अलि म फास्ट फास्ट पढ्छु है त। तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउँछ, त्यसको घिच्रोमा एउटा जाँतो झुन्ड्याएर त्यो चाहिँ समुद्रको गहिराईमा डुबाइदिएको भए त्यसका निम्ति बढिया हुने थियो होइन। ठेसहरूका कारण संसारलाई हाय, किनभने ठेसहरू आउनै पर्छ, र हाय त्यस मानिसलाई जसद्वारा ठेस आउँछ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात वा दुवै पाउसहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुँजो भएर जीवनमा पस्नु नै तिम्रो लागि उत्तम हो। अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। दुवै आँखासहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा पस्नु नै तिम्रो लागि उत्तम हो। सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताका चेहरालाई हेर्दछन्। किनभने मानिसको पुत्र हराएकोलाई बचाउन आएका हुन्। तिमीहरू के सोच्दछौ? के कुनै मानिसको 100वटा भेडा छन् भने अनि तिनमा एउटा हरायो भने के उसले 99लाई छोडिराखेर पहाडहरूतिर गई त्यस हराएकोलाई खोज्दैन र? अनि उसले त्यसलाई भेट्टायो भने म तिमीहरूलाई साँचो भन्दछु, ती नहराएका 99का निम्ति भन्दा त्यस भेडाका निम्ति बेसी आनन्दित हुन्छ। यही प्रकारले यी सानाहरूमध्ये एउटै पनि नष्ट नहोस् भन्ने तिनीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ। हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ यी साना बालकहरूको बारेमा कुरा गरेछ नि त होइन। योभन्दा अगाडि चाहिँ हामी पढ्यो भने चाहिँ त्यहाँ चाहिँ चेलाहरूको बिचमा चाहिँ कम्पिटिसन हुन्थ्यो कि स्वर्गको राज्यमा को ठुलो हुने भनेर होइन। र येशूले के भन्नुहुन्छ, बालकको जस्तो हृदय भएन भने कोही पनि ठुलो हुन सक्दैन भन्नुहुन्छ होइन। अनि परमेश्वरले चाहिँ ती बालकहरूलाई के भन्नुहुन्छ भने यी कोही पनि नष्ट भएको चाहिँ म चाहना गर्दिनँ है। साना बालबालिकाहरूलाई अनि हामी एक हिसाबले भन्ने हो भने हामी भर्खरै हुर्कँदै गरेका विश्वासीहरूलाई पनि त हामी सक्छौँ नि त होइन, कि परमेश्वरको दृष्टिमा सबैजना चाहिँ हामी सबैजना को हौँ, बालकै हौँ नि त होइन। अनि परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ नष्ट भएको चाहनु हुँदैन, अनि उहाँले आफ्ना बालबालिकाहरूलाई, आफ्ना छोराछोरीहरूलाई नष्ट भएको चाहनु हुँदैन होइन। परमेश्वरले जहिले पनि तिनीहरूलाई वास्ता गरेको, अनि परमेश्वर जहिले पनि उहाँको नाउँमा उहाँका छोराछोरीहरू वृद्धि भएको चाहना गर्नुहुन्छ, हो कि होइन होला? तपाईँहरूमध्ये कुन बाउ आमा हुनुहुन्छ जसले आफ्नो छोराछोरीलाई हुर्केको चाहनु हुँदैन होला? मेरो छोरा यत्तिकै डल्लै भए, जिन्दगीभरि डल्लै भइरहे हुन्थ्यो, किनभने म काखमा बोक्न पाउँछु भन्ने सोच्नुहुन्छ कसैले? कसैले सोच्नुहुन्छ? सोच्नु हुँदैन नि त होइन। म पनि सोच्दिनँ, किनभने त्यो भनेको अलिक डरलाग्दो कुरो हो नि त होइन। वृद्धि नहुनु भनेको के हो? डरलाग्दो कुरो हो होइन। जब हामी परमेश्वरको नजरमा आउँछौँ, जब हामी परमेश्वरको उपस्थितिमा आउँदछौँ, त्यसले चाहिँ हाम्रो जीवनलाई मात्र प्रभाव पार्दैन, तर हाम्रो पुर्खाहरूलाई, हाम्रो पुस्ताहरू, अब आउने पुस्ताहरू हुन्छ नि, तिनीहरूलाई पनि प्रभाव पार्दछ। मैले के भने रे, जब हामी प्रभुमा आउँछौँ, जब हामी ख्रिस्ट येशूलाई आफ्नो विश्वासमा हामी विश्वास गर्छौँ ख्रिस्ट येशूलाई, तब त्यसले चाहिँ हाम्रो जीवनलाई मात्र होइन, र अब आउने सातौँ पुस्ताहरूलाई पनि, अझ त्योभन्दा बढ्ता पुस्ताहरूलाई पनि त्यसले प्रभाव पार्दछ। यसले चाहिँ हाम्रो पुस्ताहरूलाई प्रभाव पार्छ, हाम्रो अब आउने जेनेरेसनहरूलाई होइन, त्यसलाई चाहिँ प्रभाव पार्दछ। तर एउटा कुरा कहिले सोच्नुभएको छ, म पछि मेरो परिवारमा आउने पुस्ताहरू जुन छ तिनीहरूको विश्वास चाहिँ कस्तो हुन्छ होला? के तिनीहरू चाहिँ आफ्नो विश्वासमा रहिरहन्छन्?
जुन कुरा मैले विश्वास गरेको छु, के अब आउने मेरो पुस्ताले त्यसमा विश्वास गर्छ होला? के त्यसलाई पछ्याउँछ होला? के अब आउने पुस्ताले चाहिँ मेरो परमेश्वर जसलाई मैले साँचो रूपमा विश्वास गरेको छु, साँचो परमेश्वर जसलाई हामीले विश्वास गरेका छौँ, के अब आउने पुस्ताले, मेरो परिवारले, मेरो पुस्ताहरूले के साँचो परमेश्वरलाई पछ्याउँछ होला? यो प्रश्न चाहिँ आजको वचनमा हामी हेर्नेछौँ ल। अथवा अर्को पनि हामी यो कुरा पनि सोचौँ न, के तिनीहरूले परमेश्वरमा विश्वास गरिरहेका छन्? अनि अर्को पनि एउटा सोचौँ न, के तिनीहरूलाई चाहिँ संसारले प्रभाव पारिरहेको छ? यो कुरा सोच्ने बेला अहिले नै हो। यो कुरा सोच्ने बेला के हो? अहिले नै हो। हामीले भन्न सक्छौँ, हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ, हाम्रो मनमा एउटा टिप्पणी आउन सक्छ, ओहो मैले मेरो छोराछोरीहरूलाई कसरी प्रभुमा डोर्याउन सक्छु र? त्यो त तिनीहरूको इच्छा हो नि, तिनीहरूले इच्छा गर्यो भने पो उनीहरूले पछ्याउँछ भनेर प्रश्न हामी गर्न सक्छौँ। त्यो पनि हल्का अर्ध सत्य भन्छ नि, अर्ध सत्य हो, तर त्यो 100% सत्य चाहिँ होइन। किनभने तिनीहरूलाई हुर्काउने जिम्मा चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। हालेलुया। अझ एकजना व्यक्तिले यसरी पनि भनेको थियो, अभिभावकहरू, परिवारको अभिभावकहरू चाहिँ बालबालिकाहरूको निम्ति, परमेश्वरको निम्ति परिवारमा चाहिँ तिनीहरू चाहिँ परमेश्वरका प्रतीकहरू। हामी बुवा आमाहरू चाहिँ परमेश्वरका प्रतीकहरू हौँ हाम्रो छोराछोरीहरूको अगाडि है। हजुरले मोसालाई याद गर्नुभयो? जब ऊ चाहिँ प्रार्थनामा जान्थ्यो नि, मोसा के मोसा, जब ऊ प्रार्थनामा जान्थ्यो, जब ऊ परमेश्वरलाई भेट्न जान्थ्यो, उसले जहिले पनि यहोशूलाई लिएर जान्थ्यो। याद गर्नुभएको छ यो कुरा? कसलाई लिएर जान्थ्यो अरे? यहोशूलाई लिएर जान्थ्यो। यहोशू चाहिँ उसको आत्मिक बालक थियो। अनि पावलले जहिले पनि तिमोथी र तीतसलाई चाहिँ आफ्नो आत्मिक बालक भनेर सम्बोधन गरेको हामी पाउँछौँ। पावलले चाहिँ तिमोथी र तीतसमा चाहिँ आफ्नो म आफू पछि चाहिँ दोस्रो पुस्ता होइन, दोस्रो परमेश्वरमा दोस्रो पुस्ताको रूपमा हामी हेरेको देख्छौँ। मोसाले चाहिँ यहोशूलाई आफ्नो परिवारको दोस्रो पुस्ताको रूपमा हेरेको हामी देख्छौँ। प्रस्थान 24:13 जब मोसा चाहिँ सिनै पर्वतमा परमेश्वरलाई भेट्न गयो, उसले यहोशूलाई पनि आफैसँग लिएर गएको हामी देख्छौँ। अनि प्रस्थान 33:11 यस्तो दामी पद छ, एकदम राम्रो रमाइलो, एकदमै उत्साहजनक पद छ। त्यहाँ के लेखेको छ भने जब परमेश्वरको पालबाट, परमेश्वरलाई भेट्ने पालबाट मोसा फर्किए, तर जवान यहोशू चाहिँ त्यही पालभित्र बसिराखे। एकदम आशिषित पद हो कि होइन? यो याद गर्नुहोस् त। तपाईँ र मेरो छोराछोरीहरू हामी परमेश्वरको सङ्गतिमा आउँदाखेरि, हामीले हुर्काएका चेलाहरू हामी जब सङ्गतिमा आउँदाखेरि, हामी जाँदाखेरि तर हाम्रा चेलाहरू चाहिँ सङ्गतिमा परमेश्वरको उपस्थितिमा रमाइरहेको देख्न पाउनु हाम्रो लागि आशिषमय हो कि होइन? हो कि होइन? कस्तो आनन्दको कुरा होइन कि आफूले हुर्काएको चेला, आफ्नै छोरा आफ्नै छोरी परमेश्वरमा वृद्धि भएको देख्न पाउनु हाम्रो लागि आशिषको कुरा। म विश्वास गर्छु पक्कै पनि मोसाको लागि त्यो क्षण भनेको चाहिँ एकदमै आनन्दको समय हो, किनभने आफ्नो चेला प्रभुमा उपस्थितिमा हुर्केका हामी देख्छौँ होइन। जब यहोशू आफ्नो अन्तिम सास लिइरहेका थिए, हिटिकिटी त भएको थियो त्यो थाहा भएन, तर ऊ चाहिँ आफ्नो अन्तिम समयतिर हुँदाखेरि चाहिँ उसले आफ्नो पुर्खाको बारेमा, सरी, आफ्नो आउने पुस्ताको बारेमा, आफ्नो छोराछोरीहरूको बारेमा एउटा वाक्य भनेको छ कि। अनि त्यो वाक्य चाहिँ सायद मैले भन्न पाए कस्तो आनन्द लाग्थ्यो होला, त्यो वाक्य चाहिँ मैले मेरो जीवनमा लागू गर्न पाए कस्तो हुन्थ्यो होला। उसले यसरी भनेको छ, आफ्नो सारा जनताहरूलाई चाहिँ यसरी भनेको छ, तिमीहरूले जेसुकै गर, कि तिमीहरूले कसलाई पछ्याउँछौ? तिमीले यो यर्दन पारी आएर अन्य जातिहरूको देवतालाई पछ्याउँछौ कि साँचो परमेश्वर जसले तिमीहरूलाई मिश्र देशबाट छुटकारा गरेर ल्याउनु भयो त्यसलाई पछ्याउँछौ? तर म र मेरो सन्तानले चाहिँ परमप्रभुलाई नै पछ्याउनेछ। अनि यो कुरा चाहिँ तपाईँले मैले भन्न पाउँदाखेरि कस्तो आनन्द लाग्छ है, कि म र मेरो पुस्ताले चाहिँ परमप्रभुलाई नै पछ्याउँछ। मेरो लागि चाहिँ एकदमै आँसु झर्ने पल हो है। मैले यो भन्न पाउनु चाहिँ मेरो लागि आशिषको कुरा हो। मैले यो भन्न सक्नुपर्छ, मैले यो भन्न पाउनुपर्छ, अनि मैले यो दाबी पनि गर्न पाउनुपर्छ। हाम्रा बालबालिकाहरू चाहिँ हाम्रो राष्ट्रको निम्ति आशा। यदि हजुरले समाचार हेर्नुभयो भने, गएको हप्ताहरूमा हजुरले हेर्नुभयो भने युट्युबमा पनि ट्रेन्डिङमै छ है टन्न, फेसबुकमा पनि टन्नै आउँछ रवि लामिछाने भनेर होइन।
है? खानुभएको त कोही पनि छैन। तर हाम्रो आशा, यो राष्ट्रको आशा केवल त्यो व्यक्ति मात्र होइन। हाम्रो आशा चाहिँ हाम्रो बाजे केपी ओली पनि होइन। हाम्रो आशा मिस विद्या पनि होइन। हाम्रो आशा चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो देशको आशा चाहिँ हाम्रा बालबालिकाहरू हो। हाम्रो आशा चाहिँ अब आउने पुस्ता, अब आउने इसाई पुस्ता, हामी इसाईहरू नै यो देशको निम्ति आशा हो। जुन देशको आशा चाहिँ इसाईहरू हुँदैनन्, त्यो देश चाहिँ प्रगतिको बाटोमा लम्कन सक्दैन। म चाहिँ यो विश्वास गर्छु है। हाम्रा बालबालिकाहरू चाहिँ यो राष्ट्रको निम्ति आशा हुन्। हाम्रा बालबालिकाहरू चाहिँ यो सारा विश्वको निम्ति आशाहरू हुन्। तर के तिनीहरूले आफैले चाहिँ येशू ख्रीष्टमा आशा पाइरहेका छन् त? तिनीहरू हो हाम्रा पुस्ताहरू चाहिँ, अब आउने हाम्रा वंशहरू चाहिँ संसारको निम्ति, राष्ट्रको निम्ति आशाहरू हुन्। तर एउटा कुरा कहिले सोच्नु भएको छ, के हाम्रो पुस्ताले चाहिँ येशू ख्रीष्टमा आशा पाएका छन्? के हाम्रा पुस्ताले चाहिँ हामीहरूमा त्यो आशा पाएका छन्? त्यो चाहिँ प्रश्न हो। यदि तिनीहरूले येशू ख्रीष्टमा आशा पाउन सक्दैनन् भने, यदि तिनीहरूले येशू ख्रीष्टमा विश्वास गरेका हामी जस्ता मानिसहरूमा तिनीहरूले आशै देख्न सक्दैनन् भने, तिनीहरू चाहिँ यो राष्ट्रको निम्ति, यो संसारको निम्ति, यो समाजको निम्ति आशा हुन सक्दैनन्। त्यसै कारणले गर्दा हाम्रो बालबालिकाहरूले येशू ख्रीष्टमा आशा पाउनु आवश्यक छ। अनि हामीहरू चाहिँ त्यो आशा, उनीहरूलाई आशा दिने माध्यमहरू हौँ। हालेलुया। हामी चाहिँ माध्यम हौँ। हामी आफै आशाको स्रोत चाहिँ होइनौँ। आशाको स्रोत, आनन्दको स्रोत, हाम्रो स्रोतले भने जस्तै हाम्रो आनन्दको स्रोत, हाम्रो आशाको स्रोत परमेश्वर हुनुहुन्छ। हामी चाहिँ तिनीहरूलाई त्यो आशाको स्रोतसम्म पुर्याउने माध्यम हो। अनि माध्यम हुन पाउनु भनेको नि हाम्रो लागि धेरै ठुलो कुरा हो। हामी चाहिँ त्यो माध्यम हुन चाहन्छौँ। हामी चाहिँ त्यो आशाको माध्यम हुन चाहन्छौँ। उनीहरूलाई आशा पुर्याउने माध्यम हुन चाहन्छौँ। त्यसै कारणले गर्दा म अझ हजुरलाई भन्न चाहन्छु, हजुरले आफ्नो बालबालिकाहरूलाई जे दिन सक्नुहुन्छ त्यो दिनुहोस्। हामी हाम्रो बालबालिकाहरूलाई के दिन सक्छौँ ताकि उनीहरूले आशाले भरिउन् भनेर हामी हेरौँ है त। एक नम्बरको कुरा हेरौँ है त। एक नम्बरको कुरा चाहिँ मैले तयार गरेको एक नम्बरको कुरा चाहिँ हामी उनीहरूलाई प्रेम र वास्ता दिन सक्छौँ। के दिन सक्छौँ रे? प्रेम र वास्ता दिन सक्छौँ। एफिसी 6:4 यसरी लेख्छन् हाम्रो पावलले, यसरी लेखेको छ, बाल पिताहरू हो आफ्ना बालकहरूलाई रिस नउठाऊ भनेको छ। यसरी लेखेको छ हेर्नु है। अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। कसले आफ्ना छोराछोरीहरूलाई माया गर्दैन होला? कसले गर्दैन होला? सबैले गर्छ नि त होइन? चोरले पनि आफ्नो छोरालाई माया गर्छ कि गर्दैन? हत्याराले पनि आफ्नो छोरालाई माया गर्छ नि त होइन? तर हामी चाहिँ के हौँ? येशू ख्रीष्टमा विश्वासीहरू हौँ अनि हामी हाम्रो छोराछोरीहरूलाई माया गर्छौँ। अनि पावलले चाहिँ इसाई परिवारको लागि यहाँ एकदम महत्त्वपूर्ण शिक्षा दिएको छ, उनीहरूलाई प्रभुको अनुशासन र चेतावनीमा पालन पोषण गर। एउटा इसाई परिवारको एउटा बुवा र आमा भएको हैसियतले हाम्रो प्रमुख काम भनेको नै हाम्रो छोराछोरीहरूलाई चाहिँ के गर्नु हो? प्रभुको प्रेममा प्रेम गर्नु, प्रभुको वास्तामा प्रेम गर्नु। एउटा प्रश्न नि हजुरहरूलाई, के हजुरहरूले कहिले आफ्नो छोराछोरीहरूलाई अँगालो हाल्नु भएको छ? सानो सानोमा त हाल्नु हुन्थ्यो होला है, तर ठुलो भएपछि त अलि अप्ठ्यारो हुन्थ्यो होला है। तर एउटा अनुसन्धानले के देखाउँछ भने नि, जुन परिवारले चाहिँ, जुन अभिभावकहरूले आफ्नो बच्चाहरूलाई अँगालो हाल्छन् नि, अँगालो भनेको बुझ्नुहुन्छ? यस्तै अँगालो हाल्छन् नि, उनीहरूको छोराछोरीहरू चाहिँ सफल हुने र इमान्दार हुने सम्भावना चाहिँ धेरै हुन्छ। मैले गरेको अनुसन्धान चाहिँ होइन है। के भनेर मैले, जुन परिवारमा चाहिँ आफ्नो छोराछोरीहरूलाई अँगालो हालिन्छ नि, त्यो परिवारमा चाहिँ ती बच्चाहरू चाहिँ इमान्दार हुने र सफल हुने सम्भावना चाहिँ धेरै हुन्छ। किन? किनभने उनीहरूले चाहिँ मायाको अनुभव गर्छ। उनीहरूले चाहिँ आफूले हो म जस्तोसुकै भए पनि मेरो वास्ता गर्ने चाहिँ कोही छ भन्ने उनीहरूले अनुभव गर्छ। त्यस कारणले गर्दा बाबुआमा हो, हुनेवाला बाबुआमा हो, वृद्धावस्थामा रहेका बाबुआमा हो, बिहे नभए पनि हुन्छु भन्ने चाहिँ आशा गरेकाहरू हो, हजुरलाई यो एकदम महत्त्वपूर्ण कुरा है, आफ्नो छोराछोरीहरूलाई अँगालो हाल्नु अथवा आफ्नो चेलाहरूलाई अँगालो हाल्नु होइन। आफ्नो चेलाहरूलाई अँगालो एकदम आशिषमय कुरा हो है। हजुरले सुन्नुभएको छ इसहाक र रेबेकाको बारेमा सुन्नुभएको छ? इसहाक र रेबेका भन्ने चाहिँ बाइबलमा चाहिँ दुईजना व्यक्ति हुन्छन् होइन, दुईजना श्रीमान र श्रीमती हो है। अनि उनीहरूले चाहिँ आफ्नो छोराहरूलाई प्रेम गर्थे कि इसहाकले चाहिँ एसाव जेठो छोरालाई धेरै माया गर्थ्यो, अनि रेबेकाले चाहिँ आफ्नो कान्छो छोरालाई धेरै माया गर्थ्यो है। अनि त्यो भएको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ आफ्नो जीवनभरि नै एकअर्काप्रति शत्रु भएर कि याकुब र एसाव त आफ्नै ब्लड होइन, आफ्नै रगतको दाजुभाइ थियो नि त होइन। तर के गर्थ्यो अरे, इसहाकले चाहिँ जेठो छोरालाई बढ्ता माया गर्ने, रेबेका आमाले चाहिँ कान्छो छोरालाई धेरै माया गर्ने। त्यो भएको कारणले गर्दा त्यो दुईजना छोराको बिचमा चाहिँ त्यही घटनाको त्यही कारणले गर्दा चाहिँ पछिसम्म पनि एक आपसमा शत्रुता भएको हामी देख्छौँ है। त्यही कारणले गर्दा आफ्नो छोराछोरीलाई जब माया गर्नुहुन्छ समान हामी व्यवहार गर्छौँ होइन र? के होइन, यो कान्छो छोरालाई दुईवटा अन्डा, छोरीलाई चाहिँ आधा आधा धेरै हुन्छ कि। पहिला पहिला मिना कार्टुन भन्ने आउँथ्यो क्या, कार्टुन आउँथ्यो क्या, बच्चामा हेर्थेँ है। त्यो चाहिँ दुवै छोराछोरीलाई माया गर्नुपर्छ भनेर चाहिँ त्यो कार्टुन बनाएको के। अनि भात हालेको देखाउँछ, अनि छोरालाई चाहिँ दुईवटा अन्डा दिएको हुन्छ कि, अनि छोरीलाई चाहिँ एउटा मात्रै अन्डा दिएको हुन्छ कि। अनि छोरीले चाहिँ प्रश्न गर्छ, आमा मेरो झन् भाइ चाहिँ मभन्दा कान्छो छ, किन उसलाई दुईवटा अन्डा, अनि म चाहिँ दिदी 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 भएर पनि किन एउटा अन्डा भन्नु, किनभने तँ चाहिँ छोरी होस्, म चाहिँ छोरा हो। हामी हाम्रो छोराछोरीहरूलाई समान व्यवहार गर्छौँ। म मेरो छोराछोरीलाई समान व्यवहार गर्छु, छोरी नभए पनि। म चाहिँ मण्डलीको छोराछोरी दुवैलाई माया गर्छु, प्रेम गर्छु है। बुझ्नुभयो कुरा? एक नम्बरको कुरा के रे? प्रेममा बाँच्नु है। दुई नम्बरको कुरा है, आफ्नो छोराछोरीहरूलाई अथवा आफ्नो चेलाहरूलाई पनि भन्न सकिन्छ है। मैले आफ्नै सन्तान मात्रै भन्न खोजेको छैन, हामीले अब आउने पुस्ताको बारेमा पनि हामीले कुरा गरिरहेको छौँ है। अब आउने पुस्ताहरूलाई अथवा आफ्नो सन्तानहरूलाई परमेश्वरको वचन र सङ्गतिमा चाहिँ हामी हुर्काउँ। के अरे? परमेश्वरको वचन र सङ्गतिमा हामी हुर्काउँ, हुर्काउनलाई ध्यान दिउँ भनौँ होइन। एकजना प्रचारक हुनुहुन्थ्यो कि, बिली ग्राम भन्ने प्रचारक, सुन्नुभएको छ नाम होइन? मैले त्यो जीवनी पढ्दाखेरि चाहिँ एउटा घटनाले चाहिँ एकदमै मन छोयो क्या। त्यो घटना चाहिँ के भन्दाखेरि चाहिँ बिली सन्डे भन्ने त्योभन्दा अगाडिको प्रचारक हुनुहुन्थ्यो कि, उहाँको श्रीमतीले चाहिँ बिली ग्रामलाई चाहिँ एउटा सुझाव दिनुभयो अरे कि, बिली ग्राम, के तिमीले आफ्नो छोरा छोरी र परिवारलाई वास्ता गरेका छौ? तिमी चाहिँ राष्ट्रको निम्ति प्रचारक हौ, तिमीले देशभरि घुमेर लाखौँ करोडौँ मानिसहरूलाई प्रचार गरेका छौ, प्रभुमा डोर्याएका छौ, तर के तिमीले आफ्नै सन्तानलाई चाहिँ प्रभुमा डोर्याएका छौ भनेर प्रश्न गर्यो। उसले चाहिँ त्यो प्रश्न किन गरेको भन्दाखेरि चाहिँ बिली सन्डे भन्ने प्रचारकको चाहिँ कतिवटा छोराछोरीहरू चाहिँ प्रभुदेखि टाढा भएको उसले आफ्नो गवाही दियो अरे। बिली सन्डेले थुप्रो प्रचार गर्यो, तर आफ्नै छोराछोरीहरूलाई चाहिँ वास्ता नगरे, कति कम्ती वास्ता गरेको कारणले गर्दा तिनीहरू चाहिँ प्रभुबाट टाढा भएकोले आफ्नो गवाही दिएको होइन। त्यही कारणले गर्दा हामीसँग नजिक हुने चेलाहरू, हाम्रा सन्तानहरू, छोराछोरीहरूलाई हामीले ध्यान दिएर प्रभुको वचनमा डोर्याउन आवश्यक छ। किनभने पछि तिनीहरू गएर चाहिँ नास्तिक भयो भने के मतलब भयो है? कार्ल मार्क्स, फ्रेडरिक नित्से भन्ने चाहिँ क्रिस्चियन परिवारमा हुर्केको व्यक्तिहरू, अहिले चाहिँ तिनीहरू चाहिँ संसारकै सबैभन्दा ठुलो नास्तिकहरू, आधा विश्वलाई तहस नहस पार्ने सिद्धान्त ल्याउने मानिसहरू, यस्तो खालको मानिसहरू भइगयो। किनभने तिनीहरूको जीवनमा सायद आत्मिक लगानी भएन। हामी कुरामा चेतावनी पनि हामीले लिन सक्छौँ है। अब आउने हाम्रो नयाँ नयाँ पुस्ताहरू हुनुहुन्छ होइन, नयाँ नयाँ पुस्ताहरू हुनुहुन्छ, हामी तिनीहरूमा लगानी गर्छौँ, हामी तिनीहरूमा प्रभुको वचन र सङ्गतिमा बढाउनलाई, हुर्काउनलाई हामी वास्ता गर्छौँ। अनि प्रभुले नै आफ्नो काम गर्नुहुन्छ। हो, हामी मेहनत गर्छौँ, फल नफल्ने हामीमा छैन, र हामी मेहनत गर्न चाहिँ हामी छोड्दैनौँ। हालेलुया। एउटा कुरा याद गर्नुभएको छ, दाउदको छोरा अब्सालोम भन्ने याद गर्नुभएको छ? अब्सालोमको हुर्काइ पनि त्यति राम्रो भएको हामी देख्दैनौँ होइन। अब्सालोमलाई प्रभाव पार्ने व्यक्ति चाहिँ अहितोपेल भन्ने थियो कि, अहितोपेल भन्ने व्यक्ति थियो। अनि त्यो व्यक्ति को हो भन्ने गर्दा बेतसेबाको हजुरबा थियो अरे कि। बेतसेबा हामी चिन्नुहुन्छ?
जसले दाउदले जससँग व्यभिचार गरेको थियो नि त होइन, जसको पतिलाई उसले मारेको थियो नि, त्यही व्यक्तिको हजुरबाले चाहिँ उसको छोरालाई चाहिँ प्रभाव पारेको हुनुहुन्छ। यसो हेर्दाखेरि त हिन्दी फिल्मको षड्यन्त्र जस्तो होइन, त्यस्तो देखिन्छ नि त। तर दाउदले आफ्नो छोरामा लगानी नगरेको कारणले गर्दा कोही न कोही त लगानी गर्नु पर्यो नि त, परेन र? त्यो कुरा पनि हामीले याद गर्नुपर्छ है। सबभन्दा मजाको उदाहरण चाहिँ यहाँ एउटा म लाग्यो कि मलाई, जोन वेस्ली भन्ने एकजना ठुलो प्रचारक हुनुहुन्थ्यो इतिहासमा। उहाँको आमा बुबाको छ नि, तिनीहरूको आमा बुबाको चाहिँ 19वटा छोराछोरी थियो अरे कि। कतिजनाको छ 19वटा छ त? छैन है, मेरो त बल्ल एउटा छ, अब 9वटा कहिले हो कि ठ्याक्कै 1 9 19 हुन्छ है। 19वटा छोराछोरीहरू थियो अरे, तर उसको आमाले आफ्नो छोराछोरीहरूलाई जुन प्रत्येक हप्ताको लागि रुटिन बनाउँथे उसले, अनि एक दिनमा कुनै एउटा छोराछोरीलाई उसले प्रभुमा हुर्काउने कि समय बिताउने उसले गर्थे कि। अनि त्यो कारणले गर्दा उसको परिवारबाट इतिहासमा दुईवटा महान प्रचारकहरू जोन वेस्ली र चार्ल्स वेस्ली जस्ता महान व्यक्तिहरूको जन्म भयो होइन। हुन त अनि एउटा व्यक्तिले यसरी प्रश्न गरेको थियो कि चार्ल्स वेस्लीलाई, तपाईँहरूको बुवा पनि प्रचारक हुनुहुन्छ, दाइ पनि प्रचारक हुनुहुन्छ, तपाईँ पनि प्रचारक हुनुहुन्छ, एउटा प्रश्न तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको परिवारमा सबैभन्दा महान प्रचारक को हो भनेर सोधेको थिएँ। उसले के भन्यो थाहा छ? मेरो परिवारका सबैभन्दा महान प्रचारक चाहिँ मेरो आमा हुनुहुन्छ, किनभने मेरो आमाको कारणले गर्दा आज हामी प्रचारक भएका छौँ। हो, उहाँले सबैको अगाडि प्रचार गर्नु भएन, तर उहाँले हाम्रो जीवनमा लगानी गर्नुभएको कारणले गर्दा आज हामी मानिसहरूको अगाडि खडा हुनलाई सामर्थ्य भएका छौँ। हाम्रो लगानी, अहिलेको लगानी वर्षौँ वर्ष आम्दानी भन्ने कुरा भनाइ छ नि त होइन। अहिलेको लगानी वर्षौँ वर्ष आम्दानी। हितोपदेश 22:6 यसरी बताउँदछ, बालकलाई ऊ हिँड्नु पर्ने मार्गमा डोर्याऊ। पढौँ न, मैले ठ्याक्कै कन्ठै भएन, कण्ठ भयो हुन्थ्यो जस्तो लाग्थ्यो, तर भएन चाहिँ है। हितोपदेश 22:6, यो प्रत्येक आमा बाबुले पढ्नुपर्ने पद जस्तो मलाई लाग्छ है। प्रत्येक आमा बाबुले लेख्नुहोस्, अनि चार्ट पेपरमा लेख्नुहोस्, अनि फुलले सिँगार्नुहोस्, अनि भित्तामा टाँस्नुहोस्। त्यो तपाईँको कोठाको निम्ति त्यही सिँगार हुन्छ। लेखेर भित्तामा टाँस्नुहोस्, तपाईँले कहिले पनि नबिर्सनुहोस् है यो पदलाई है। बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको लागि तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। आमेन। हामीले हाम्रो बालकहरूलाई चाहिँ हुर्काउनको लागि चाहिँ प्रभुको वचनलाई चाहिँ हामी बढी होइन ध्यान दिउँ। गर्मी भएछ? मलाई चाहिँ गर्मी भएछ, त्यही पनि चिन्ता छैन, किनभने प्रभुको आनन्द हामीसँग छ। हालेलुया। हामीले अघि आराधना गऱ्यौँ, एकदम आनन्दित भयौँ, किनभने प्रभुको आनन्द हामीसँग छ। एकजना मिसनरीले चाहिँ यसरी गवाही दिनुभयो है, उहाँको ग्रेजुएसनको दिनमा, उहाँ ग्रेजुएसन भएर अब अभिषेक गरेर उहाँ चाहिँ मिसनको यात्रामा निस्कने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गवाही दिनुभयो कि कसरी उसको आमाले चाहिँ उसको जीवनमा लगानी गर्नुभयो है। त्यो देशको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ है। उनीहरू चाहिँ जहिले पनि सङ्गति जानको लागि चाहिँ एकदम सङ्घर्ष गर्नुपर्ने, आफ्नो घरबाट अर्को सहरमा जानुपर्ने कि सङ्गति गर्नको लागि। त्यो सङ्गति गर्नको लागि उनीहरू ट्रेनमा आधी घन्टा, 3 घन्टा ट्रेनमा यात्रा गर्नुपर्थ्यो। 3 घन्टा ट्रेनमा यात्रा गरेर अनि त्यो सहरमा झरेर अनि त्यहाँबाट चाहिँ फेरि आधी घन्टा उकालो हिँडेर बल्ल उनीहरू चाहिँ सङ्गति जानुपर्थ्यो कि। भनेपछि त सङ्गति जानको लागि कति घन्टा खर्च भयो? कति घन्टा खर्च भयो? 3.5 घन्टा जानको लागि मात्रै, आउनको लागि पनि त्यति नै होला नि त है। 7 घन्टा त सङ्गतिको लागि खर्च भयो। तर उसको आमाले प्रत्येक हप्ता चाहिँ उसको लागि चाहिँ त्यो लगानी गर्न चाहिँ कहिले पनि छोडेन। अनि उसले गवाही दिन्छ, यदि मेरी आमाले त्यो नगरेको भए आज म हजुरहरूको अगाडि खडा हुन सक्दिनँ। त्यस कारणले गर्दा म मेरी आमालाई आजको दिनमा धन्यवाद दिन चाहन्छु। आज हामी कहाँ छौँ? आज हामी हाम्रो बच्चाको लागि, हाम्रो चेलाहरूको लागि कति लगानी गर्छौँ, कति आफ्नो प्रयास दिन्छौँ, कति हाम्रो मेहनत दिन्छौँ। अहिले देखिँदैन होला धेरै कुराहरू, र प्रभुले एक दिन त्यसमा फल फलाउनुहुन्छ। हालेलुया। 3 नम्बरको कुरा है त, आफ्नो बच्चाहरूको लागि चाहिँ एकदमै तृषित भएर प्रार्थना गर्नु, जोरदार प्रार्थना गर्नु। 3 नम्बरको कुरा के अरे, आफ्नो बालबालिकाहरूको निम्ति चाहिँ जोरदार प्रार्थना गर्नु, आफ्नो चेलाहरूको निम्ति चाहिँ जोरदार प्रार्थना गर्नु। एकजना व्यक्तिले यसरी भनेको थियो, तिमीले आफ्नो छोराछोरीहरूलाई सम्पत्ति दियौ भने एक दिन त्यो नष्ट हुनेछ, तर यदि तिमीहरूले आफ्नो छोराछोरीहरूलाई आशीर्वाद दियौ भने त्यो कहिले पनि नष्ट हुँदैन। हामीहरूले हाम्रो छोराछोरीलाई दिने भनेकै प्रार्थना हो। हामीले आफ्नो चेलाहरूलाई दिने भनेकै प्रार्थना हो। मैले मेरो हुर्काइरहेको चेलालाई 2000 रुपियाँ दिएँ भने एक हप्तापछि सकिन्छ, तर मैले उसको निम्ति गरेको प्रार्थना अनन्तसम्म प्रभुको अगाडि रहिरहन्छ। किनभने यसरी लेखिएको छ, प्रभुको अगाडि हाम्रा सन्तहरूको प्रार्थना चाहिँ निरन्तर जाने धुप जस्तै हो। अनि त्यो धुपलाई उहाँले सुँघेर फाल्नु हुँदैन, त्यो उहाँले सुनका भाँडाहरूमा जम्मा गरेर राख्नुहुन्छ। हालेलुया। यसै कारणले गर्दा हामीले आज हाम्रो आउने पुस्ताको निम्ति, आउने चेलाहरूको निम्ति, मण्डलीका भर्खर आएका बच्चाहरूको निम्ति, बालकहरूको निम्ति, जवानहरूको निम्ति गर्ने भनेकै प्रार्थना हो। प्रियहरू, घरमा हामी प्रार्थना गर्छौँ, व्यक्तिगत रूपमा उपवासमा हामी प्रार्थना गर्छौँ, व्यक्तिगत रूपमा मण्डलीमा बेला बेला हामी प्रार्थना गर्छौँ। हामीले दिने भनेको उनीहरूलाई परमेश्वरको निम्ति, परमेश्वरमा उनीहरूको निम्ति गर्ने प्रार्थना नै हो। तपाईँहरूले सोध्दै हुनुहुन्छ होला, म मेरो छोराको निम्ति यति पैसा जम्मा गर्छु कि, यति पैसा जम्मा गर्छु कि, सिरानी बनाउने कि, खोल बनाउने कि, सिरक बनाउने कि, डसना बनाउने, कुनै कुराको पनि अभाव नहोस्। अनि परमेश्वरले भन्नुहुन्छ, तेरा पैसा त मैले हाच्छिउँ गरेर उडाइदिन्छु। तर सानो गरिब मान्छेले आफ्नो बालकको निम्ति प्रार्थना गर्छ अनि परमेश्वरले भन्नुहुन्छ, यस्तै होस्, आमेन भनेर परमेश्वरले। त्यो चाहिँ हाम्रो लागि आशिषको कुरा हो। हामीले हाम्रो बच्चाहरूको निम्ति पैसा जम्मा गरेर, हामीले हाम्रो छोराछोरीहरूको निम्ति फ्याक्ट्री खडा गरेर, साम्राज्य खडा गरेर हामी केही पनि उपरपुटो लाउनेवाला छैनौँ। हामीले हाम्रो बालबालिकाहरूको निम्ति गर्ने भनेको नि आत्मिक लगानी हो हाम्रो निम्ति, परमेश्वरमा हामी गर्ने प्रार्थना नै हो। आत्मिक बुवा आमाहरू है, आफ्नो हुर्कँदै गरेको बच्चाको निम्ति, चेलाको निम्ति चाहिँ उसको जीवन असल होस् भनेर प्रार्थना नगर्नुहोस्, तर उसको निम्ति चाहिँ हरेक दिन परमेश्वर चाहिँ उसको निम्ति जिउँदो हुनुभएको होस् भनेर प्रार्थना गर्नुहोस्। अब हाम्रो मण्डलीमा पनि नयाँ पुस्ता आउँदै हुनुहुन्छ नि त, होइन? नयाँ पुस्ता आउँदै हुनुहुन्छ। भन्न खोजेको हामी जान्छौँ भनेर भन्न खोजेको होइन है, फेरि है त्यसो नसोच्नुहोस्, हामी पनि यहाँहरूको राजै हौँ एकछिन एकजना है। हामी पनि परमेश्वरको राज्यमा हामी राजाहरू नै हो, होइन? हामी सबैजना हाते बालक गर्छौँ र सधैँभरि हामी रहँदैनौँ। यो कार्यलाई अगाडि बढाउनलाई नयाँ पुस्ताहरू आउनु आवश्यक छ कि छैन? सधैँभरि सुरज भाइले गिटार बजाउनुहुन्छ? म विश्वास गर्छु चाहिँ ठुलो एकदम असल मिसनरी हुनेछ। म विश्वास गर्छु। अब उसले के प्रार्थना गर्नेछ मलाई थाहा छैन।
Amen. Amen. Amen.
ऊ चाहिँ भविष्यको, मलाई यस्तो लाग्छ ऊ चाहिँ भविष्यको निम्ति एउटा असल बाइबल शिक्षक हुनेछ।
Mm. Yes.
मैले चाहिँ सुरुको दिनमा यसरी प्रार्थना गरेको थिएँ, परमेश्वर पिता म चाहिँ मिसनरी हुन चाहन्छु।
Mm.
परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो।
Yes.
अझै मेरो एउटा प्रार्थनाको अझै उत्तर आउन बाँकी छ, प्रभु म अफ्रिका जान चाहन्छु परमेश्वर। अनि म विश्वास गर्छु उहाँले त्यो उत्तर दिनुहुनेछ। अनि मैले यसरी पनि प्रार्थना गर्नुपर्छ, प्रभु मैले जे काम गरिरहेको छु त्यसको निम्ति चाहिँ नयाँ पुस्ता दिनुहोस्।
Mm.
मैले मण्डलीमा गरेको कामको लागि चाहिँ नयाँ पुस्ताको लागि आवश्यक छ कि छैन? म गएँ भने त्यो ठाउँ खाली हुन्छ कि हुँदैन? अनि त्यो ठाउँको लागि जवान मानिस नयाँ पुस्ता आउनु आवश्यक छ कि छैन? म चाहिँ त्यसको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया।
ए लाग्छ छैन।
अल्छी त लाग्छ छैन नि? लाग्छ छैन है? लाग्छ भने मैले के हुँदैन। हालेलुया। हात उठाउनु एकचोटि, हात उठाउनुहोस् त। अल्छी लागेको छ भने हात उठाउनुहोस् है। ल ल, एकछिन लामो सास फेर्न सक्नुहुन्छ है। अब प्रश्न चाहिँ यो आयो, अब आउने नयाँ पुस्ता चाहिँ मण्डलीमा कस्तो भएको हामी चाहना गर्छौँ? अब आउने पुस्ताले मण्डलीमा कस्तो खालको सेवाकाई गरेको हामी चाहना गर्छौँ? म चाहना गर्छु उनीहरू चाहिँ प्रभुको इच्छा अनुसार चलेको म चाहना गर्छु। केवल सङ्गीतमा गिटारको लागि मात्र ध्यान दिएको म चाहना गर्दिनँ। ड्रमको बिट मिले कि मिलेन भन्ने कुरामा ध्यान दिएको म चाहदिनँ। कति सामान छ हामीसँग, जुम छ हामीसँग, गिटार छ हामीसँग, के के हो स्पिकर छ होइन, यस्तो मिक्सर छ, यस्तो छ उस्तो छ भनेर चाहना गरेको म चाहदिनँ। तर म यो चाहना गर्दछु, जस्तो सुकै होस् म परमेश्वरको आराधना गर्छु। म यो चाहना गर्छु।
आमेन।
अनि मैले यसको लागि के गर्ने? मैले चाहिँ प्रार्थना गर्ने। मैले चाहिँ के गर्ने हो? प्रार्थना गर्ने हो। मैले चाहिँ के गर्ने हो? प्रार्थना गर्ने हो। मैले चाहिँ प्रार्थना गर्ने हो। यदि ठुला ठुला सामानहरूले जागृति आउने भए अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपका मण्डलीहरू बन्द हुने थिएन। तिनीहरू चाहिँ झन् वृद्धि हुँदै जाने थिए।
रङ्गशालाको चर्च छ, प्रायः स्पिकर पनि यो घरभन्दा ठुलो ठुलो छ। चर्च सो हुँदैमा जागृति आउँदैन। जबसम्म मानिसहरूले हृदयबाट परमप्रभुलाई पछ्याउने, हामी चाहना गर्छौँ नयाँ आउने पुस्ता चाहिँ हृदयबाट परमेश्वरलाई पछ्याउने छोराछोरीहरू हुनेछ। हालेलुया। अब आउने पुस्ता चाहिँ यहोशू जस्तै परमेश्वरको उपस्थितिमा सधैँ रहिरहने, परमेश्वरको उपस्थितिलाई कहिले पनि नछोड्ने छोराछोरी भएको म प्रार्थना गर्दछु। हालेलुया। अनि यो हुने कुरा कसरी हुँदछ? हाम्रो प्रार्थनाले नै हुँदछ। यदि मेरो परिवारले आज प्रार्थना नगरेको भए सायद तपाईँहरूको अगाडि रातो सर्ट लगाएको मान्छे आएर यसरी उफ्रेर प्रचार गर्थेन होला। आज यसरी प्रार्थना कसैले प्रार्थना नगरेको भए जवान मानिसहरू चाहिँ मण्डलीमा आउँथेनन् होला। यो प्रार्थनाको उत्तर हो प्रिय। त्यस कारणले गर्दा प्रार्थना, प्रार्थना, प्रार्थना गर्न कहिले पनि नछोड्नुहोस्, किनभने त्यसले अवश्य काम गर्दछ। हालेलुया। त्यस कारणले आफ्नो चेलाहरूको निम्ति, आफ्नो बालबालिकाहरूको निम्ति यसरी प्रार्थना गर्नुहोस् कि तिनीहरूले चाहिँ परमेश्वरलाई पछ्याउन्, तिनीहरूले परमेश्वरको वचनलाई अध्ययन गरून्। अनि म विश्वास गर्दछु परमेश्वरमा निष्कपट तरिकाले गरिएका प्रार्थनाहरू चाहिँ अवश्य जवाफ दिइनेछन्। हालेलुया। एकजना व्यक्तिको गवाही यसरी रहेको छ। जिम सिम्बाला भन्ने एकजना पास्टर हुनुहुन्छ अमेरिकामा। उहाँले चाहिँ उहाँको परिवारमा चाहिँ एकपल्ट यस्तो घटना घट्यो होइन। एउटा परिवार हुनुहुन्थ्यो, बाउ आमा र छोरी हुनुहुन्थ्यो। अनि छोरी चाहिँ जवान अवस्थामा हुनुहुन्थ्यो, भर्खरै 19-20 वर्षको अवस्थामा हुनुहुन्थ्यो त्यो। तर उसको छोरी चाहिँ कहिले पनि सङ्गति राम्रोसँग नजाने होइन, बाउ आमाप्रति एकदमै विद्रोही। पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ जिम सिम्बालाको घरमा चाहिँ त्यो बुढा बाउरा आमा पुग्यो अरे क्या। अनि के भयो अचानक अचानक यसरी आउनुभयो भनेर भन्दाखेरि चाहिँ हाम्रो छोरी चाहिँ पहिला गयो, हाम्रो छोरी चाहिँ के गर्यो, पहिला गयो। त्यही पनि अर्कैको बुढासँग, श्रीमती भएको अलिकति छिप्पेको मान्छेसँग 19-20 वर्षको केटी चाहिँ पहिला गयो। प्रार्थना गरिदिनुहोस् पास्टर, आउनुहोस् हामी सँगै मिलेर प्रार्थना गरौँ। आफ्नो छोरीको बारेमा कहिले पनि नराम्रो नसोच्नुहोस् र यसरी प्रार्थना गर्नुहोस्, परमेश्वर हामी प्रार्थना गर्छौँ हाम्रो छोरीलाई, तपाईँले जस्तो कुरा भलो हुन्छ त्यस्तै गरेर प्रार्थना गर्नुहोस्। परमेश्वर हामी प्रार्थना गर्छौँ। उनीहरूले एकदमै रोइ रोइ प्रार्थना गरे। बुधबारको दिन चाहिँ, मङ्गलबार चाहिँ उनीहरूले प्रार्थना गरेर अनि बुधबारको दिन चाहिँ त्यो छोरी फर्केर आयो अरे। अनि उसको छोरीले यसरी यसरी प्रार्थना, यसरी उनीहरूले गवाही दियो अरे, म मङ्गलबारको दिन चाहिँ पहिला गएको थिएँ, भनौँ न मैले अलिक सामान्य भाषामा भनेँ क्या नेपाली, म चाहिँ भागेर गएको थिएँ घरबाट, तर बुधबारको दिनमा चाहिँ मेरो हृदयमा चाहिँ एकदम खालीपन मैले अनुभव गरेँ। मलाई एकदमै पश्चातापी हृदय ममा आयो। मलाई थाहा छैन यो कसरी भयो, तर मलाई यो विश्वास लाग्छ कि कसैले चाहिँ मेरो लागि प्रार्थना गरेको मैले अनुभव गरेँ अनि मैले चाहिँ आज फर्केर आएको छु। अनि उसै आफ्नो परमेश्वरको अगाडि, बुवाको अगाडि, आमाको अगाडि, पास्टरको अगाडि घुँडा टेकेर परमेश्वरमा चाहिँ पश्चाताप गरेर चाहिँ प्रभुमा फर्केको हामी आशिषको गवाहीहरू थाहा पाउँछौँ। अहिले चाहिँ त्यो स्त्री चाहिँ एउटा पास्टरको श्रीमती भएर सेवाकाईमा संलग्न हुनुहुन्छ। हालेलुया। सबैले मङ्गलबार प्रार्थना गर्नुहोस्, बुधबार उत्तर आउँछ भनेर भन्न खोजेको होइन है, त्यसरी नसोच्नु होला। मैले भन्न खोजेको चाहिँ प्रार्थना गर्नुहोस् भनेर। हालेलुया। हाम्रो प्रार्थनाले एक दिन अवश्य रङ ल्याउँछ। हिन्दीमा भइदियो है। यसुले भन्नुभयो, के भन्नुभयो भने चाहिँ प्रार्थनाले चाहिँ पहाडहरू हटाउने सामर्थ्य राख्दछ। हालेलुया। प्रार्थनाले चाहिँ पहाडहरू हटाउने सामर्थ्य राख्दछ। अनि एउटा व्यक्तिले यसरी भनेको थियो, प्रार्थनाले चाहिँ संसार सार्ने हातहरूलाई सार्दछ भनेर भनेको थियो। हाम्रो प्रार्थनाहरू अवश्य उत्तर आउनेछ, हामीले चाहेको समयमा होइन, तर त्यसले अवश्य फल फलाउनेछ। सायद कतिजना चाहिँ प्रार्थनामा प्रायः कमजोर हुनुहुन्छ, हुन सक्नुहुन्छ है, मैले कमजोर हुनुहुन्छ भने दोष लगाएको होइन, तर यो आज हजुरले याद गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि कतिजनाले चाहिँ प्रार्थना गरेको उत्तरै बिर्सिनु भयो होला, त्यो भयो भने पनि प्रार्थनाको उसै हुँदैन के, महत्वै हुँदैन के। अनि मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ प्रार्थनाको लागि चाहिँ एउटा टिपोट बनाएको कि मैले यो प्रार्थना गरेँ भनेर प्रार्थना अनि कतिवटा प्रार्थनाको उत्तरहरू चाहिँ पछि हेर्दाखेरि चाहिँ ओहो परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो नि त, अनि टिक लगाउने, अनि धन्यवाद दिने परमेश्वरलाई। एकचोटि हेरौँ त है, मैले ल्याएको ल्याएको हेरौँ है, ल धन्यवाद ल्याएन रहेछ भनेर ल्याएर रहेछ। जस्तै एउटा उदाहरण दिन्छु है त, त लाग्छ छैन नि, के गरौँ, माफ गर्नुहोस् है, कहिले कहिले यस्तै हुन्छ। ल, जस्तै मैले चन्द्र भाउजूको लागि प्रार्थना गरेको थिएँ, प्रभु यो चाहिँ जनवरी फेब्रुअरी नोभेम्बर 8मा प्रार्थना गरेको छ, प्रभु चन्द्र भाउजूलाई निको बनाइदिनुहोस्। निको हुनुभयो है, त्यो टिक लगाएर चाहिँ क्या, टिक लगाएर चाहिँ मैले टिक लगाएको छु है। अनि अर्को प्रार्थना चाहिँ यसरी गर्दैछ, प्रभु सुनिता बहिनीको लागि र उसको पेटमा भएको बच्चाको स्वास्थ्य होस् भनेर प्रार्थना गर्छ। राम्रै जान्दैछ है, टिक लगाएर चाहिँ, टिक लगाएर चाहिँ यहाँ है। अनि यसरी चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाहरू उत्तर दिएको चाहिँ थाहा पाउँदाखेरि कस्तो आशिषको कुरा हुन्छ है। अर्को पनि हेरौँ है त, कता छ हौ, धेरै प्रार्थनाहरू उत्तर नआएर चाहिँ यसरी एकपल्ट यसरी विशेष प्रार्थना मैले गरेको थिएँ, प्रभु म घर नगएको थुप्रो भयो। जेठको 27 गते यसरी प्रार्थना गरेको थिएँ, प्रभु म घर नगएको थुप्रो भयो अनि मैले बिदा पाउन पनि साह्रै गाह्रो भइरहेको छ, प्रभु म स्कुलमा निवेदन दिन्छु, मलाई 2 दिनको लागि बिदा मिलाइदिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ कि। अनि त्यो प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनुभएको छ। कस्तो अचम्म खालको परमेश्वर हुन्छ नि त होइन, परमेश्वरले चाहिँ हामीलाई चाहिँ उत्तरहरू दिनुहुन्छ। अनि यसरी पनि प्रार्थना गरेँ, के परमेश्वर मैले चाहिँ इक्जामको लागि, इक्जाम कटाउनको लागि सम्भव छ भनेर पनि मैले प्रार्थना गरेको थिएँ कि एकचोटि होइन। अनि मैले इक्जाम दिएर आएको 100% फेल अरे, राम्रो भएन, राम्रो भएन इक्जाम। तर तपाईँलाई थाहा अचम्म कुरा के भयो, दुईजनाको नाम निस्केर पनि दुईजनाको निस्केन, मेरो मात्रै निस्क्यो। परमेश्वरले चाहिँ उत्तर दिनुभएको कुरा चाहिँ जब हामी प्रार्थनाको स्पेसिफिक प्रार्थना, विशेष छुट्टै एकदमै के अरे के भन्छ त्यसलाई, निश्चित गरिएको प्रार्थनाहरू के खै भनेर हुन्छ नि कहिले कहिले, त्यस्तो खालको प्रार्थना होइन, निश्चित भएको प्रार्थना चाहिँ है। त्यस कारणले गर्दा यदि हजुरले आफ्नो परिवारको लागि, बालबालिकाहरूको लागि, चेलाहरूको लागि, नयाँ पुस्ताको लागि प्रार्थना गर्नुभएको छैन भने यही समय हो, स्टार्ट गर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस् है। अनि 4 नम्बरको कुरा चाहिँ अलिकति गाह्रो कुरा है, यो चाहिँ अलिकति गाह्रो कुरा। 4 नम्बरको कुरा चाहिँ उदाहरणीय बन्नुहोस्। के अरे? उदाहरणीय बन्नुहोस्, उदाहरण बन्नुहोस्। धेरैपल्ट गाह्रो हुन्छ नि त उदाहरण बन्न है। हामीले बोलेको कुराहरू र हाम्रो व्यवहार चाहिँ धेरैपल्ट मेल नखान सक्छ नि त होइन। तर हामी यसरी प्रार्थना गर्न सक्छौँ, प्रभु मलाई सहायता गर्नुहोस् ताकि म नयाँ पुस्ताको निम्ति, मण्डलीमा हुने जवानहरूको निम्ति, मेरो छोराछोरीको निम्ति म उदाहरण बन्न सकौँ। जब हामी यसरी प्रार्थना गर्छौँ, प्रभुले भन्नुहुन्छ, नडरा छोरा नडरा छोरी, मलाई थाहा छ त कमजोर छस्, तर मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ है। परमेश्वरको अनुग्रहले हामीलाई उदाहरणीय बन्न सहायता गर्छ नि त है। एकजना व्यक्तिले यसरी गवाई दिए कि उसको छोरी चाहिँ कसरी विश्वासमा आयो भनेर है। ऊ चाहिँ एकपल्ट गाडी चलाउँदै थियो अरे कि, के अरे भाडाको गाडी चलाउने मान्छे होइन, गाडी चलाउँदै थियो अनि अचानक चाहिँ अर्को अगाडितिर अर्को बाइक आयो अरे कि, ड्याङ्ग ठोकियो अरे कि। अनि त्यो मान्छे चाहिँ बाइकको मान्छे चाहिँ साह्रो रिसाएर अनि सुइसुई आएर त्यो ड्राइभरलाई झ्याम्मै हिर्काइदियो अरे कि। अब त्यो विश्वासी दाइ के गरौँ गरौँ भयो अरे, के गरौँ गरौँ भन्दा यसो यसो ख्रिस्टले त अर्को कालो पनि हान्नु भन्छ है। एकदम रिसाएर कि त्यो मान्छे पनि, तर उसले चाहिँ के भन्यो, प्रभु मलाई अनुग्रह दिनुहोस् भनेर एकदम प्रार्थना गरेर, अनि भाइ मलाई माफ गर्नुहोस्, यदि हजुरलाई हिर्काउनै मन लाग्छ भने यहाँ पनि हिर्काउनुहोस् भनेर थाहा थियो कि। के भयो त्यो? त्यो घटनापछि चाहिँ के भयो भन्दा चाहिँ उसको छोरीले त्यो घटना देखेर येशू ख्रीष्टलाई विश्वास गर्यो। हालेलुया। जब हामी उदाहरण बन्छौँ त्यसले चाहिँ संसारलाई परिवर्तन गर्दछ। धेरैपल्ट हामी संसार परिवर्तन होस् परमेश्वर यो होस् भनेर भन्छौँ, तर धेरैपल्ट आफूले आफूलाई परिवर्तन हामी हुन सक्दैनौँ। किनभने धेरैपल्ट हामी परमेश्वरको अनुग्रहमा भरै पर्दैनौँ, पवित्र आत्मामा हामी भर पर्दैनौँ। गएको हप्ता चाहिँ एकदम रमाइलो कुरा भयो। मेरो पार्टनर हुन्छ नि रुम पार्टनर हुँदा, अनि मैले चाहिँ बाइबल पढ्छु जहिले पनि कोठामा होइन। अनि उसले चाहिँ के पढेको भनेर सोधेको थियो, अनि मैले चाहिँ बाइबल पढेको भनेर भनेँ कि। अनि उसले चाहिँ पुरा डायलग दिइरहेको थियो, यस्तो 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 भनेर। अनि मैले पनि उसलाई सुसमाचार मजाको दरो दिएँ कि। उसले पनि पुरा येशू ख्रीष्टको बारेमा उसले कतिवटा कुरा जानेको रहेछ, मलाई के मतलब भयो। अनि मैले चाहिँ यसरी प्रार्थना, परमेश्वर मसँग यो मान्छेलाई तर्क जित्नै पर्छ भन्ने छैन होइन, यो मान्छेलाई म बोल्दा पनि मन लागेको छैन, र मलाई प्रभु कसरी जवाफ दिनुपर्ने हो मलाई सिकाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि कतिवटा प्रश्नहरूको उत्तर चाहिँ मैले उसलाई दिएँ, म मेरो ज्ञानको कारणले गर्दा होइन, मैले पवित्र आत्मामा भर परेर प्रभु मलाई प्रार्थना, मलाई सहायता गर्नुहोस्, म सक्दिनँ, म सक्दिनँ परमेश्वर। धेरैपल्ट के हुन्छ, त्यसले एउटा जवाब फर्काएको हुन्छ नि, आइज म दुईवटा जवाब यस्तो गरेर यस्तो गरेर होइन, दुईवटा जवाब फर्काइदिइरहेको हुन्छ होइन। त्यस्तो हुन्छ कि हुँदैन? जब हामी पवित्र आत्मामा भर पर्छौँ, पवित्र आत्माले भन्नुहुन्छ शान्त बालक शान्त, अनि परमेश्वरले हामी उहाँलाई काम गर्न दिनुहुन्छ। हो कि होइन होला? एकपल्ट गालामा हानेको मान्छेलाई यसले मलाई गालामा हिर्काउने भनेर उडी उडी दुईपल्ट हानेको पनि उदाहरण हामी देख्छौँ होइन र? र जब परमेश्वरको अनुग्रहमा, परमेश्वरको पवित्र आत्मामा जब हामी भर पर्छौँ, उहाँलाई प्रभु ममा काम गर्नुहोस् भनेर भन्छौँ, प्रभुले हामीलाई उदाहरण बनाउनुहुन्छ। प्रभुले हामीलाई उदाहरण बनाउनुहुन्छ प्रियहरू। जब हामी आफ्नै उदाहरण बनाउनलाई कोसिस गर्छौँ, जब आफ्नै प्रयासमा हामी कोसिस गर्छौँ, हामी असफल हुन्छौँ। र त्यसै कारणले येशूले बाइबलमा भन्नुहुन्छ, मेरो अनुग्रह चाहिँ तिम्रो निम्ति पर्याप्त छ। अर्को उदाहरण है त, एउटा कोरियामा एउटा एकदमै चर्चित कलाकारलाई चाहिँ प्रश्न गरियो अरे कि तिमीले चाहिँ किन विवाह नगरेको अहिलेसम्म भनेर भन्दाखेरि चाहिँ उसले यसरी उत्तर दियो भने, मलाई चाहिँ डर लाग्छ अरे, मलाई चाहिँ डर लाग्छ कि मेरो श्रीमान पनि मेरो बुवा जस्तै भइदियो भने मेरो जीवन त नरक हुन्छ भनेर डर लाग्छ, त्यसै कारणले गर्दा मैले अहिलेसम्म विवाह नगरेको। तपाईँ कस्तो हुनुहुन्छ म तपाईँलाई न्याय गर्दिनँ, र आफ्नो परिवारमा तपाईँ उदाहरणीय हुनुपर्छ, मण्डलीमा तपाईँ उदाहरणीय हुनुपर्छ, हामी उदाहरणीय हुनुपर्छ, ताकि हामीलाई देखेर मानिसहरूले, हाम्रो परिवारले, हाम्रो पुस्ताले, हाम्रो बालबालिकाहरूले येशू ख्रीष्टलाई देखुन्। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, युद्ध सुरु भइसकेको छ। संसार, संसारिक प्रणाली र शैतानले हाम्रा जवानहरूलाई, हाम्रा बालबालिकाहरूलाई, हाम्रा छोराछोरीहरूलाई आक्रमण गर्न सुरु गरिसकेको छ। शिक्षाले, चलचित्रले, प्रविधिले, विभिन्न खालका पब्जी गेमले, फेसबुकले, दर्शनहरूले, पैसाले, जागिरले तिनीहरूले आक्रमण गरिरहेका छ। हामी चाहिँ के गरिरहेका छौँ? आँखा ठुलो बनाएर हेरिरहेका छौँ कि प्रभु, म मेरो छोराछोरीको निम्ति प्रार्थना गर्दछु, म मेरो छोराछोरीको निम्ति उदाहरण बन्दछु। हो, यी कुराहरूले आक्रमण गरिरहेका छन्, तर म यिनीहरूको निम्ति, यिनीहरूलाई यी आक्रमणहरूलाई रोक्न मात्र होइन, म आक्रमण पनि गर्न चाहन्छु परमेश्वर। याकुब 4:7-10 भन्दछ, के भन्छ? हेरौँ न यसरी है। अल्छी लाग्छ हो, अल्छी चुपचाप भयो लागेछ है। याकुब 4:7-10 यसरी लेखेको छ है, यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिकमा आओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ। हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुई चित्तेहरू हो, आफ्ना हृदयहरू पवित्र पार। दुखी हौ, शोक गर र रो। तिमीहरूको हाँसो शोकमा, तिमीहरूको आनन्द सुर्तामा बदलिहोस्। प्रभुका सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ।
Amen.
जबसम्म हामी आफूले आफूलाई परमेश्वरमा सुम्पँदैनौँ, परमेश्वरमा हामीले आफ्नो घमण्डहरूलाई होइन, एकदम कडापनहरूलाई प्रभुको अगाडि ल्याएर टुक्रा टुक्रा हुँदैनौँ, प्रभुले हामीलाई माथि उठाउन सक्नुहुँदैन। जब हामी भन्छौँ प्रभु म तपाईँमा सुम्पन्छु, मलाई लिनुहोस्, अनि प्रभुले हामीमा नयाँ काम गर्नुहुनेछ। प्रभुले हामीलाई उदाहरण दिनुहुनेछ। अनि त्यसै कारणले गर्दा एफिसी 6:10-13 भन्छ, युद्ध सुरु भइसकेको छ, त्यसै कारण आफूलाई आफ्ना सारा परमेश्वरका सारा हात हतियार धारण गर र युद्ध गर। प्रभुले हामीलाई सधैँभरि यत्तिकै निष्क्रिय भएर बस्नको लागि यो संसारमा बोलावट दिनुभएको होइन। एफिसी 6:10-13 यसरी लेखेको छ, हेर्नुहोस् है त। अन्तमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू उठाऊ। हालेलुया। प्रभुले हामीलाई यो कुरा भन्दै हुनुहुन्छ प्रिय।
फर्स्टमा के हुनु रे? बलवान हुनु। दुईमा के रे? खडा हुनु। तेस्रो नम्बरमा के रे? धारण गर्नु, लड्नु, सामना गर्नु। यस कारणले प्रियहरू, आज तपाईँ र म आफ्नो नयाँ पुस्ताको लागि खडा हुनै पर्छ। आउनुहोस्, हामी खडा हौँ आफ्नो परिवारको निम्ति। आउनुहोस्, हामी खडा हौँ समाजको निम्ति। आउनुहोस्, हामी खडा हौँ आफ्नो राष्ट्रको निम्ति। आउनुहोस्, हामी अल्छी नबनौँ। आउँ प्रियहरू, हामी अल्छी नबनौँ, निष्क्रिय नबनौँ। हामी प्रभुको आनन्दले भरियौँ, हामी प्रभुको प्रेमले भरियौँ। प्रियहरू, एउटा व्यक्तिले यसरी भनेका छन्, हार्नेहरूले बहाना बनाउँदछन् तर जित्नेहरूले सामना गर्दछन्। हार्नेहरूले बहाना बनाउँदछन्, जित्नेहरूले सामना गर्दछन्। अनि हामीहरू चाहिँ हार्नेवालाहरू होइनौँ, हामीहरू चाहिँ जित्नेवालाहरू हौँ। त्यसै कारणले गर्दा हामी सामना गरौँ, हामी खडा हौँ, हामी सामना गरौँ, आक्रमण गरौँ, प्रार्थना गरौँ, खडा हौँ, लडौँ प्रियहरू। कसको लागि? अब आउने पुस्ताको लागि, हाम्रो बच्चाहरूको लागि, हाम्रो चेलाहरूको लागि हामी खडा हौँ। प्रभुले हामीहरूलाई आशिष दिनुहुन्छ, प्रभुले हामीलाई उठाउनुहुन्छ। प्रभुले हामीलाई हार्नको लागि होइन, प्रभुले हामीलाई जित्नको लागि बोलाउनु भएको छ। अनि हामी जित्नेछौँ, किनभने प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह सबैलाई।
हाम्रो काइनी आमा होइन, काइनी आमाको प्रार्थनाको उत्तर है। तर कहिले कहिले हामीले काइनी आमाको बाहिरी रूपलाई हेर्छौँ होइन, तर उहाँको प्रार्थना सुन्नुभयो भने होइन, आफ्नो छोराको लागि रोई रोई उहाँले प्रार्थना गर्नुहुन्छ। आमेन है। अन्त यो चारवटा कुरा जुन हाम्रो पुस्ताहरूको निम्ति हामीले गर्नुपर्ने होइन, पास्टर जेम्स कतिजनाले नोट गर्नुभयो है, प्रेम है, संसारले जस्तो प्रेम होइन, होइन संसारको होइन, तर अगापे प्रेम है, अगापे प्रेम। त्यसपछि लगानी होइन, संसारको लगानी होइन, तर आत्मिकी लगानी। कतिजना हामी आमा बुवाहरू हाम्रो छोराहरूलाई राम्रो स्कुलमा पढाउन होइन, राम्रो लुगा फाटा लगाउन होइन, त्यसमा चाहिँ बढी जोड दिइरहेको हुन्छ होइन है। तर हामीले आत्मिकी लगानी दिएका छौँ कि छैनौँ है, किनकि ती कुराहरू हराएर जान्छ एक दिन होइन, तर जुन आत्मिकी लगानी चाहिँ रहिरहेको छ। र प्रार्थना होइन, आफ्नो बालबच्चाहरूको लागि प्रार्थना गरिदिने। अन्त हाम्रो गल्ती यो हुन्छ कि हामीले कहिले कहिले प्रार्थना चाहिँ आफ्नो इच्छा अनुसार गरिरहेका हुन्छ होइन, तर हामी परमेश्वरको इच्छामा प्रार्थना गर्न चाहन्छौँ उहाँहरूको निम्ति होइन। अन्त उदाहरणको कुरा होइन, यो कुराहरूमा हामी सबै विफल भएका छौँ कि छैनौँ? छौँ होइन। तर उहाँले के भन्नुभयो होइन, परमेश्वरको अनुग्रहमा भरोसा राख्नु, पवित्र आत्मामा भरोसा राख्नु होइन। अन्त सुरुमा उहाँले जुन चाहिँ आत्मिकी लगानीको कुरा गर्नुभएको थियो होइन, अन्त सुरुमा माफ गर्नुहोस्, उहाँले जुन नम्र होइन, नम्रता, बालक जस्तो नम्र हौँ भनेर होइन, किनकि बाइबलले यो कुरा हामीलाई सिकाउँछ, यदि हामी नम्र हुन्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, उचाल्नुहुन्छ। तर हामी घमण्डी हुन्छौँ भने के हुन्छ होइन, हामीलाई खसाल्नु हुन्छ है, किनकि उहाँ सर्वज्ञानी हुनुहुन्छ, हाम्रो हृदयको अवस्था के छ भन्ने कुरा उहाँलाई सबै कुरा थाहा छ है। हाम्रो पास्टर जेम्सलाई हामी फेरि एकचोटि धन्यवाद दिउँ। अन्त त्यसैले होइन, प्रार्थना जुन एउटा हामीले विषय सुन्यौँ उहाँबाट, यो प्रार्थना हामीले गर्न चाहन्छौँ। अन्त हाम्रो यो हप्ता हामीले जुन बाइबल अध्ययनको समयमा चाहिँ प्रार्थनालाई हामी जोड दिन चाहन्छौँ है। अन्त बाइबलमा चाहिँ पवित्र आत्मामा प्रार्थना गर्नु भन्ने कुरा चाहिँ रोमी 8 अध्यायको होइन 26 र 27 पदमा दिएको छ होइन। कि हामीलाई जब के को निम्ति प्रार्थना गर्ने होइन भनेर थाहा हुँदैन नि त होइन, अथवा हामी प्रार्थना गर्न अवस्थामा हुँदैन नि, हामी दुर्बल हुँदाखेरि चाहिँ पवित्र आत्मामा है प्रार्थना गर्नु भनेर चाहिँ हामीलाई आज्ञा गरेको हामी पाउँछौँ। अन्त उहाँले जुन एफएससी 6 को होइन 10 अध्याय अघि हाम्रो युद्ध चाहिँ रगत र मासुको युद्ध होइन, होइन? तर कहिले कहिले हामी एकअर्कासँग व्यवहार गर्दाखेरि चाहिँ हामीले के देख्छौँ त? रगत र मासु देख्छौँ, होइन? तर त्यो रगत र मासु पछाडि कुन चाहिँ आत्माले काम गरिरहेको छ, होइन? ती कुराहरूलाई चाहिँ हामीले याद गर्न आवश्यक छ, होइन? के आत्माबाट प्रेरणा भएर एउटा व्यक्ति, होइन, यो जुन त्यो कुराहरू गरिरहेको छ, होइन? अन्त हाम्रो प्रार्थना गर्दाखेरि हामीले चाहिँ, होइन, यो कुराहरू याद गर्न आवश्यक छ। ओके, त्यसैले प्रार्थना, होइन, हाम्रो बाइबल अध्ययनको समयमा हामी प्रार्थना गर्नेछौँ, होइन, जुन यी बाइबलीय पदहरूको आधारमा। अन्त हजुरहरूलाई पनि आफ्ना व्यक्तिगत समयमा प्रार्थना गर्नुहोस् भनेर अनुरोध हामी गर्छौँ, होइन? विशेष गरी हामी जो अगुवाहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, होइन? अन्त साथसाथै परिवारको शिरहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, परिवारहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, होइन? अन्त हाम्रो मण्डलीमा चाहिँ अहिले प्रार्थनाको खाँचो छ जस्तो लाग्छ, होइन? अन्त त्यसैले प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध हामी गर्छौँ। हुन्छ, हामी प्रार्थना गरौँ न त, होइन, यो समयमा है। अन्त परमेश्वरलाई यी समयहरू हामी राखौँ। अनि जुन चाहिँ युगमा हामी जिराखेका छौँ, यो युगलाई मध्यनजर राखेर हामी प्रार्थना गर्न सक्छौँ। सायद हामीलाई सुरजले एउटा गीतमा अगुवाई गरिदिन सक्नुहुन्छ अब। अन्त हामी त्यसपछि प्रार्थनामा जानेछौँ है।
मेरो जीवन प्रार्थनामा नै बित्यो, विश्वास गर्नुहोस्, मलाई लिनुहोस्, तपाईँको महिमा गर्नुहोस्। यसरी प्रार्थना गर्नुभयो भने तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। येशू तपाईँको जीवनमा हुनुहुन्छ। नयाँ जीवन जिउनुहोस्, किनभने येशू ख्रीष्ट तपाईँलाई आनन्द दिनुहुनेछ। हालेलुया।
हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको यो अचम्मको समयको निम्ति प्रभु, हजुरको पवित्र आत्माको उपस्थितिको निम्ति प्रभु, अन्त हाम्रो हृदयहरू कायल गर्नुभएकोलाई हामी धन्यवाद दिन्छौँ प्रभु। ओ प्रभु, हामी कतिचोटि यो संसारलाई हेर्छौँ, कतिचोटि हाम्रो पापी स्वभाव अनुसार हामी चल्छौँ, अन्त हामी कतिचोटि त शैतानको प्रभावमा हामी पर्छौँ प्रभु। तर हजुर विश्वासयोग्य हुनुहुन्छ प्रभु। हामीलाई हजुरले त्याग्नु हुँदैन, हामीलाई हजुरले छाड्नु हुँदैन प्रभु। हामी तर्केर गए तापनि प्रभु हजुरले फर्काउनुहुन्छ, फर्काउनुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु, साँच्चै। Hallelujah, hallelujah. Thank you, thank you, thank you, thank you. हुन्छ, हामी आशिषको प्रार्थना गर्नेछौँ। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको अगुवाई, उपस्थिति, अभिषेकता हामीसँग सदा रहोस्। आमेन। जय मसीह, जय मसीह, जय मसीह।